अब साथीहरू तपाईहरुलाई चाहिँ म देखाउँछु कसरी हामीले चाहिँ विथड्र गर्न सकिन्छ यो पैसा एटिएममा। यहाँ चाहिँ मेरो चाहिँ एटिएम एकाउन्टमा मेरो चाहिँ $22.81 छ र यसलाई म विथड्र गरेर तपाईहरुलाई चाहिँ देखाउँछु। तपाईले चाहिँ नेपालको जुनसुकै ब्याङ्कमा तपाईले चाहिँ विथड्र गर्न सक्नुहुन्छ, तर म तपाईहरुलाई चाहिँ ई सेवामा कसरी विथड्र गर्ने त्यो तपाईहरुलाई चाहिँ देखाउँछु। यहाँ चाहिँ 22.81 को यहाँ चाहिँ तपाईको चाहिँ नेपाली रुपियाँ आएको छ 3288 रुपियाँ, भनेपछि तपाईको चाहिँ 33 रुपियाँ जति आएको छ। मैले चाहिँ 22.80 म विथड्र गर्छु र विथड्र गर्नको लागि के गर्नुपर्ने हुन्छ, सर्वप्रथम तपाईले चाहिँ मेन्युमा आउनुहोला। मेन्युमा आएर तपाईले चाहिँ सेटिङमा आउनुपर्ने हुन्छ। सेटिङमा आएर तपाई चाहिँ यहाँ प्रोफाइलमा क्लिक गर्नुहोला। त्यसपछि पेमेन्ट मेथड, त्यसपछि एड न्यू पेमेन्ट मेथड, त्यसपछि ई वालेटमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईले चाहिँ ई सेवाको लागि इएस यहाँ चाहिँ लेखेको त्यो ई सेवा हो। तपाईले चाहिँ खल्तीमा पनि गर्न सक्नुहुन्छ, तपाईले चाहिँ नेपालको ब्याङ्कमा पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ ई सेवामा, अनि त्यसपछि तपाईले यहाँ चाहिँ फोन नम्बर राख्नुपर्ने हुन्छ। ई सेवाको फोन नम्बर राख्नुहोला। ई सेवा फोन नम्बर राखेपछि अब तपाईको चाहिँ ई सेवामा नाम के छ त्यो राख्नुहोला। यति गरेपछि अब तपाईले चाहिँ सेभ गर्नुपर्ने हुन्छ। अब हाम्रो चाहिँ यो सेभ भइसकेको छ। अब तपाईले चाहिँ गर्नुपर्ने काम के रहेको छ, यहाँ विथड्रोमा आउनुहोला। विथड्रोमा आएर तपाईले चाहिँ अब यहाँ मैले चाहिँ भर्खरै सेभ गरेको छु र यहाँ चाहिँ ई सेवामा आएर यहाँ तपाईले अब यहाँ लेख्नुपर्ने हुन्छ कति 22। यहाँ तपाईले चाहिँ आएर यहाँ चाहिँ सर्च पेमेन्टमा गएर तपाई चाहिँ ई सेवामा जानुहोला। अनि त्यसपछि तपाईको यहाँ चाहिँ आउँछ 22.81 छ भनेपछि 22 पोइन्ट म 80 गर्छु विथड्र र मैले चाहिँ यति पाउँछु। अब सबै अब काटेर 1-200 रुपियाँ जति काट्छ यसले। त्यसपछि कन्टिन्यू गरिदिनु होला ई सेवा। त्यसपछि तपाईले चाहिँ कन्टिन्यू गर्नुहोला अनि सबमिट गर्नुहोला। सबमिट गरेपछि अब तपाईले चाहिँ यहाँ तपाईको चाहिँ अब विथड्र अब तपाईको चाहिँ यहाँ चाहिँ अब कोही साथी यहाँ तपाईको आउँछ दैछु। तपाईहरु चाहिँ सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोला। र यहाँ मेरो चाहिँ आइसकेको छ। यहाँ नाम रहेको छ उहाँको सुशान्त सुसन र यहाँ उहाँसित मैले चाहिँ अब सेन्ड गर्छु। यहाँ चाहिँ क्युआर प्लिज भनेको छ मलाई। अब तपाईले चाहिँ क्युआर दिनुपर्ने हुन्छ र मलाई चाहिँ ई सेवा क्युआर दिन्छु म। ई सेवाको क्युआर दिनको लागि तपाईले चाहिँ ई सेवामा आउनुपर्ने हुन्छ र मैले चाहिँ यो क्युआर कोड मैले चाहिँ सेभ गरेर राखेको थिएन ई सेवाको, त्यही भएर मैले चाहिँ यहाँ आफ्नो चाहिँ अब ई सेवामा आएँ र म आफ्नो क्युआर डाउनलोड गरिसकेको छु। अब एटिएम आएँ। एटिएम आएर यहाँ मैले चाहिँ यहाँ क्लिक गर्छु। अब यहाँ क्लिक गरेपछि मैले चाहिँ यहाँ एकजना क्यासियर थियो मेरो, त्यो क्यासियर यो मेरो क्यासियर रहेछ, यसलाई म क्युआर पठाउँछु र यसलाई चाहिँ फोटो मैले चाहिँ क्युआर यसलाई चाहिँ म पठाइदिएँ। अब यो क्युआर उहाँनिर गयो। अब उहाँले मलाई चाहिँ अब सेन्ड गरिदिन्छ। अलि टाइम लाग्छ, 1-2 मिनट लाग्छ। तपाईँको चाहिँ 10 सेकेन्ड पनि काम हुनसक्छ। तपाईँहरू चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने मेरो युट्युब च्यानल भने तपाईँहरू चाहिँ सब्सक्राइब गरिहाल्नु होला। हामीले चाहिँ पेपलको ब्यालेन्सहरू जुनसुकैको हामी चाहिँ ब्यालेन्स यसरी हामीले चाहिँ एटिएमको मद्दतबाट हामीले चाहिँ विथड्र गर्न सकिन्छ। अब तपाईँहरूलाई चाहिँ म यहाँ चाहिँ अब हाम्रो चाहिँ क्युआर यहाँ चाहिँ सेन्ड गरिसकेको छु र म पेपल एकाउन्टबाट मैले चाहिँ विथड्र गरिसकेको छु र हाम्रो चाहिँ पैसा आएको छ कि छैन म चेक गर्छु। यहाँ आफ्नो ई सेवामा गएर चाहिँ यहाँबाट देखाउँछु। र साथीहरू मेरो फाइनल्ली 3186 मेरो चाहिँ आइसकेको छ, मैले जुन तपाईहरुलाई चाहिँ देखाएँ। सो गाइज, हामीले चाहिँ यसरी विथड्र गर्न सकिन्छ। मेरो इसेवामा 34 रुपियाँ मात्रै थियो र अहिले मेरो चाहिँ 3186 रुपियाँ मेरो चाहिँ आइसकेको छ। अब तपाईले चाहिँ गर्नुपर्ने काम के रहेको छ, यहाँ तपाईले चाहिँ आफ्नो एयरटिममा आउनुहोला। एयरटिममा आएर तपाईहरु चाहिँ अब यहाँ 00 मेरो चाहिँ भइसकेको छ सही पैसा। र साथीहरु, हामीले चाहिँ यसरी विथड्र गर्न सकिन्छ एयरटिमबाट पेपलको पैसा, अरू अन्य प्लेटफर्मको पैसाहरू पनि तपाईले चाहिँ विथड्र गर्न सक्नुहुनेछ। र अब तपाईहरु यहाँ चाहिँ आएर अब त्यसपछि साथीहरु तपाईको अब इसेवामा आइसकेको छ पैसा भनेपछि तपाईले चाहिँ your payer has confirm that यति यति भनेको छ have been sent. अब तपाईले चाहिँ गर्नुपर्ने काम के रहेको छ, तपाईले चाहिँ कन्फर्म गरिदिनु होला, अनि स्लाइड गरिदिनु होला। अनि तपाईले चाहिँ यसरी काम गर्न सक्नुहुन्छ। तपाईहरुलाई चाहिँ यो भिडियो कस्तो लाग्यो, तपाईहरुलाई चाहिँ मैले लाइभ प्रुफ तपाईहरुलाई चाहिँ देखाएँ। यहाँ चाहिँ ग्रेड the transaction भनेको छ। अब तपाईले यहाँबाट तपाई चाहिँ रेटिङ पनि दिन सक्नुहुन्छ यसलाई। म यहाँ चाहिँ अब 5 स्टार नै दिन्छु यसलाई म। तपाईले पनि उहाँले चाहिँ अब स्टार दिनुहुन्छ र मैले चाहिँ 5 स्टार दिइसकेको छु। यसरी हामीले चाहिँ विथड्र गर्न सकिन्छ मजाले पेपलको पैसा। Go to the home page. र साथीहरु, फेरि म तपाईहरुको लागि यस्तै किसिमको भिडियो म ल्याउने छु र तपाईहरुलाई चाहिँ अब एयरटिमलाई पनि अब तपाईहरु चाहिँ यसरी स्टार दिनुहोला। अब तपाईहरुलाई चाहिँ अब यो एयरटिम एकाउन्ट तपाईले चाहिँ बनाउन आउँदैन भने मैले चाहिँ त्यो अलरेडी भिडियो बनाइसकेको छु, तपाईहरु चाहिँ त्यो भिडियो चेकआउट गर्नुहोला। हस् त, धन्यवाद साथीहरु।